यदि चारवटा चिज हामीहरूको हृदयमा छ, हामीहरूले कसैले नसिकाइकन पनि यही चारवटा चिज गर्दछौँ भने हामीहरूको अघिल्लो जन्म कहाँ थियो? स्वर्गमा थियो। स्वर्गबाट आएका हौँ भन्ने जान्नु पर्यो है। हामी कहाँ आएका छौँ त? स्वर्गबाट। अब नरकबाट आएको सुनौँ है, के रहेछ? कार्पण्य वृत्ति सुजने सुनिन्द कुचैलता नीच जने सुभक्ते अतीव रोच कटुकाच बाणी नरस्य चिन्हं नरकागतस्य। यी चिन्हहरू के हुन्? नरकबाट आएका व्यक्तिहरूका चिन्ह हुन् र यिनी व्यक्तिहरू नरकमा नै जान्छन्। ऐ सुनेका स्वर्गबाट आएका व्यक्तिहरूका चिन्ह हुन्, ती व्यक्तिहरू स्वर्गमा नै जान्छन्। कार्पण्य वृत्ति, वृत्ति कस्तो गर्दछ भन्दा लुट्ने खाले वृत्ति गर्छ जसले, ठग्ने खाले वृत्ति गर्दछ जसले। एउटा किराना पसल खोल्यो, जो सरकारले 10% धेरैमा बेच्नको लागि जो योग्य दिएको छ, उसले 100 रुपियाँको सामानलाई 110 सम्म बेच्ने, यो कार्पण्य वृत्ति अन्तर्गत पर्दैन। बुझ्नुभयो नि? 100 रुपियाँको चिजलाई 150 भन्दा तल बेचेर त कहाँ फाइदा हुन्छ र भन्ने जब मानवले सोच्न लाग्दछ, त्यो मानव कस्तो हो त? नरकबाट आएको मानव हो। 10% भन्दा माथि जानु भएन। बुझ्नुभयो? कार्पण्य वृत्ति सुजने सुनिन्दा, आफ्नो घर वल्लोपट्टि पल्लोपट्टिका मान्छेले कुनै नराम्रो काम गरे भने उसको निन्दा गर्न लाग्दछ। थुक्क यस्तो नगर्नु पर्ने, यो मोराले यस्तो गर भन्न पछि परिन्न है। त्यो पनि गर्नु भएन। यदि त्यो गर्यो भने हामीहरू कहाँबाट आएको भइयो? नरकबाट आएको भइयो र नरकमै गइन्छ। कुचैलता नीच जने सुभक्ति, आफूभन्दा अध्यात्ममा पूजा पाठमा नीच व्यक्तिसँग सम्पर्क गर्नु भएन। अध्यात्मको श्रेणीमा ऊ व्यक्ति कहाँ पुगेको छ, मभन्दा माथि पुगेको छ भने मैले त्यो व्यक्तिसँग सम्पर्क गर्नु पाए राम्रो हुन्थ्यो भन्ने सोच्न पर्यो। नराम्रा कर्म गर्ने व्यक्तिहरूसँग सम्पर्क गर्नु भएन। अतीव रोष, यसो केही भन श्रीमती यसो गरौँ न भनेर यसो श्रीमानले भन्नु भने हजुरले गर्नुहुन्छ भनेर फर्किने, त्यस्तो भयो भने के भयो? नरकबाट आएको भन्ने भयो, हो कि होइन? एकदम कटु बाणी।
श्रीमतीको भने श्रीमानले भनेपछि फेरि
श्रीमानले भन्नु भने उही पनि जसले भने पनि है,
कहाँ भन्ने नि?
जसले भने पनि, श्रीमतीले त्यसो भने पनि श्रीमानले त्यसो भने पनि ऊ दुवैजना नरकबाट आएका हुन् भन्ने सम्झिनु पर्यो। नरिसाइकन जसले काम गर्दछ, श्रीमतीको आज रिसाएको अनुहार हेरौँ, श्रीमानको आज रिसाएको अनुहार हेर्न पाए कस्तो हुन्थ्यो होला भनेर धेरै इच्छा राख्दाखेरि पनि जुन श्रीमती रिसाउँदैनन्, जुन श्रीमान रिसाउनुहुन्न, उहाँहरू दुवैजना स्वर्गबाट आउनुभएको। घरमा श्रीमती रिसाइराख्नु भएको छ, घरमा श्रीमान रिसाइराख्नु भएको छ, एकजना रिसाउनु भएछ, एकजनाको रिसले अर्को व्यक्ति पनि रिसाउँछ भने ती दुवैजना नरकबाट आएका हुन् भन्ने सम्झिनु पर्यो है। को छन् आफूले विचार, अर्काको कहिले पनि कल्पना नगर्नु, आफ्नो मात्रै कल्पना गर्नु। कटका बाणी, बाणी तिखो छ, मधुर बाणी भएका स्वर्गबाट आउँछन्, बाणी तिखो भएका नरकबाट आउँछन् है। बाणी कस्तो छ? यदि हामीहरूमा पनि त्यस्ता केही नराम्रा गुणहरू छन् भने यिनै चिजबाट हामीहरूले सिक्न पर्यो। बोली वचनलाई सुमधुर शब्दमा व्यक्त गर्न सिक्नु पर्यो है। मधुराच बाणी कटुकाच बाणी नरस्य चिन्हं नरकागतस्य, नरकबाट आएका यस्ता व्यक्तिहरू हुन् र यिनीहरू नरकमा नै जान्छन् भनेर शास्त्रमा बताइएको छ है। अब थाहा पाइयो हामी नरकबाट आएका हौँ अथवा स्वर्गबाट आएका। यस्तो किसिमबाट द्वितीय स्कन्ध कथा श्रवण गराउनुहुन्छ राजा परीक्षितलाई शुकदेव स्वामीले। राजा, तिमीलाई अन्य के कथाहरू श्रवण गर्ने इच्छा लागेको छ, यसको बारेमा बताऊ भनेर सोध्नुभयो। महाराज गुरुदेव, मलाई महाभारतको युद्ध भयो रे भन्ने कथा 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 छ्यासो सुनेको छु, यसको बारेमा बताउनुहोस्। विदुर र मैत्रेय ऋषिको, विदुर र उद्धव ऋषिको संवाद भएको छ रे भन्ने कुरा मैले सुनेको छु, यसको बारेमा मलाई कथा बताइबक्स्योस्। यस्तो किसिमबाट राजाले प्रश्न गरिसके पश्चात सुखदेव महाराजले भन्न लाग्नुहुन्छ, यदा तु राजा ससुतान साधन प्रश्न धर्मेन विनष्ट दृष्टि भ्रातरे विष्टस्य सुतान विबन्धन प्रवेश लाक्ष भवने ददाह। जब महाभारतको युद्ध हुने कुराहरू भए, पासा खेलिए, पासामा पञ्च पाण्डवहरू हारिए। पञ्च पाण्डव हारिसके पश्चात पञ्च पाण्डवले कुनै पनि ठाउँ पाएनन्, त्यो देशबाट निकाला हुनुपर्ने स्थिति आइसक्यो। द्रौपदीलाई पनि उनीहरूले पासामा राखे, द्रौपदी पनि हारिन्। हारिसके पश्चात दुष्ट दुशासनले द्रौपदी रजस्वला भएको अवस्थामा खिचेर ल्यायो उनको कोठाबाट। भक्तवत्सल भगवानको दुष्ट दुशासनले खिचेर ल्यायो। द्रौपदीले को साडी तान्दैछ नाङ्गै बनाउनको लागि। त्यही समयमा द्रौपदी माताले भगवान श्रीकृष्णको आराधना गर्नुहुन्छ, श्रीकृष्णलाई पुकार्नुहुन्छ, हे जगदीश्वर, मेरो यो लाज बचाउनु पर्यो। जब भगवानले पुकार सुन्नुभयो, पुकार सुनिसके पश्चात तुरन्त आएर दुष्ट दैत्य दुशासनले द्रौपदीको साडी खिचिराखेको छ, भगवानले उताबाट पुर्याइदिइराख्नु भएको छ। दुशासनले खिचिराखेको छ, भगवानले पुर्याइदिइराख्नु भएको छ। साडी खातको खात भए तर उहाँ नाङ्गिनु भएन। यस्तो किसिमबाट जब द्रौपदीले भगवानको पुकार गरिसके पश्चात भगवानले साडीको स्वरूपमा आएर साडी पनि बनिदिनु भयो। करुणावान भगवान भक्तको करुणा सुनिसके पश्चात त्यसै रहन सक्नुहुन्न। यस्तो किसिमबाट महाभारतको युद्ध हुन लाग्यो। महाभारतको युद्ध हुने पक्का पक्की भइसके पछाडि विदुरजीले यसो सोच्नुहुन्छ, गएर दाईलाई सम्झाउनु पर्यो। दुर्योधन भनेको हामीहरूको कुलको नराम्रो भाइरस हो, यसलाई हटाउनु पर्दछ। हामीहरू के गर्दछौँ? यदि कुलमा एउटा व्यक्तिलाई भक्तवत्सल भगवानको यदि कुलमा एउटा व्यक्ति नराम्रो कर्म गर्ने मान्छे छ भने त्यसलाई हटाइदिनु पर्दछ। यदि त्यो व्यक्ति एउटा नराम्रो कर्म गर्ने व्यक्तिले 15-20 घरका परिवारलाई बिगारिदिन्छ। त्यसैले हामीहरू क्यान्सर लाग्यो भने हस्पिटलमा गएपछि के भन्छन् डाक्टरहरूले? हातको छेउमा क्यान्सर लाग्यो भने हजुर यो हातै काटेर फालिदिनुपर्छ, नत्र यो क्यान्सर शरीरमा फैलिन्छ। त्यस्तै किसिमले यो हजुरहरूको कुलमा दुर्योधन भनेको क्यान्सर जस्तै रोग हो, यसलाई हटाइदिनुहोस् भनेर आफ्नो दाजुलाई अति उपदेश दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा दुर्योधन आफ्नो घरमा प्रवेश गर्दछ र भन्न लाग्दछ। जब विदुरले सम्झाइराख्नु भएको थियो आफ्नो जेठो दाजुलाई, त्यही कुरा सुनिसकेर दुर्योधनले भन्न लाग्दछ, त दासी पुत्र, आज के कारणले मैले तँलाई मन्त्री बनाइदिए? मन्त्री जस्तो ठुलो पोस्टमा बसेर तैँले हामीहरूलाई नचाहिराखेको बेलामा अर्थी उपदेश दिँदैछ। तँलाई कसले भन्यो अर्थी दिनको लागि? कसलाई चाहियो अर्थी? तैँले यो अर्थी दिनुपर्ने कुनै पनि कारण छैन, अर्थी तेरो चाहिएको छैन। मैले तँलाई मन्त्री बनाइदिएको, मन्त्री बनाएको कारणले गर्दाखेरि आज त मसँग छस्। यदि मैले मन्त्री बनाएको हुन्थेन भने आज मैले यो कुरा सुन्न पर्ने थिएन भनेर अनाप शनाप बोली वचन गर्न लाग्यो। विदुरजीले पनि भन्नुभयो, ए तेरो कारणले गर्दाखेरि म मन्त्री पोस्टमा बसेको हुँ, होइन ल तेरो मन्त्री पोस्ट भनेर तत्कालै विदुरजीले छोडिदिनु भयो। जति पनि शस्त्र अस्त्र आदि उहाँलाई मन्त्रीको सुरक्षाको लागि दिएका थिए ती सबै चिजहरू त्यहीँ छोडिदिनु भयो। सनिर्गत कौरव पुण्य लब्धो गच्चा होय तीर्थ पद पदानी।